आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पहाडको समस्याको स्थायी राजनैतिक समस्या समाधान सूत्रबारे केन्द्र अनि राज्य सरकार दुवैले स्पष्ट गरिन पर्ने मार्क्सवादी कम्युनिस्ट पार्टीले माग गरेको छ। जनजातिको मुद्दामाथि हावी राजनीतिको भर्त्सना जनाउने बताउँदै दार्जिलिङ जिल्ला समिति मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता समन पाठकले अर्कोतिर प्रस्तावित स्थायी राजनैतिक समाधानभित्र उच्च क्षमता सम्पन्न व्यवस्था, तीन स्तरीय पञ्चायत अनि उत्तरपूर्वी राज्यहरूमा सरह विशेष सहुलियत, करमा छुट साथै गोर्खा जातिलाई भाषिक अल्पसंख्यक समुदायको मान्यता प्रदान गरिनुपर्ने दलीय माग उठाएका छन्। यसैबीच स्थानीय जज बजार स्थित जिल्ला समिति कार्यालयमा पालन 121औं रतनलाल ब्राह्मण जयन्ती पालन गरियो भने पार्टीको पक्षबाट सिलगढी दार्जिलिङ मोड स्थित रतनलाल ब्राह्मणको शालिग परिसरमा श्रद्धाञ्जली कार्यक्रम गरिएको जानकारी पाइएको छ। यता दार्जिलिङमा पालन गरिएको जन्मजयन्ती कार्यक्रममा मार्क्सवादी कम्युनिस्ट पार्टीका संस्थापक नेता रतनलाल ब्राह्मणको आदर्श श्रमजीवीहरू सङ्गठित गर्ने उनको प्रयास अहिले अझ प्रासङ्गिक बनेको चर्चा गरियो।
जति बेलासम्म यो व्यवस्था हुँदैन, इमिडिएटली पञ्चायत चुनाव पहाडमा होस् भन्ने हामी चाहन्छौँ। निर्वाचित निकायहरू नभएकोले गर्दाखेरि भ्रष्टाचार बढ्दैछ। आज 100 डेजको जुन प्रकारको करप्सन हुँदैछ, सरकार द्वारमा आए पनि, सरकार जत्तिकै व्यवस्थित भए पनि मान्छेले पाउनुपर्ने निडी पर्सेन्टकोमा अहिले पनि रिच गरेको छैन। त्यसले गर्दाखेरि लोकल सेल्फ गभर्मेन्टहरू नभएर जिटिएको जुन अहिले व्यवस्थित अवस्था छ, यो एक्सटेन्सन गर्दै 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 यहाँसम्म पुऱ्याएको छ। र दार्जिलिङ माने एक्चुली अहिले माने जुन एकदमै निर्वाचित डेमोक्रेटिक निकायदेखि बाहिर पिल्सिँदै गएको छ, जसले गर्दा जनताहरू भुक्तभोगी हुँदैछ। त्यसले गर्दाखेरि यो माने स्थानीय निकायहरूमा निर्वाचनद्वारा नै, गणतान्त्रिक पद्धतिद्वारा नै यसको सञ्चालन हुनुपर्छ भन्ने हामी कम्युनिस्ट पार्टीको अडान छ। पार्टीमा सिफ्टिङ बडा सस्तो राजनीति देखिँदैछ, घरि यता जाने घरि उता जाने, यो खालको जुन एउटा माने सस्तो राजनीति दार्जिलिङमा सुरु भयो, यो कल्चरले दार्जिलिङको जुन रतनलाल ब्राह्मणले सुरु गरेको, जुन पिपी राईले सुरु गरेको, जुन देवप्रकाश राईले सुरु गरेको, जुन एउटा ट्रेडिसनल एउटा राजनीति थियो, दार्जिलिङले कमसेकम एउटा बाटो देखाउँछ भन्ने, भारतवर्षभरि जति पनि अरू नेपाली भाषाभाषीहरू छ उनीहरूलाई एउटा गाइडलाइन गर्ने एउटा ब्रदर एउटा उयसमा ठुलो दाजुको जस्तो भूमिका ग्रहण गर्ने जग्गामा आज सबभन्दा फ्यातुलो भएर जाँदैछ। र यो जुन स्टेट गभर्मेन्टले स्पोन्सर गरेको र सेन्ट्रल गभर्मेन्टले स्पोन्सर गरेको पार्टीहरूले गर्दाखेरि, यो जुझाइहरूले गर्दाखेरि आज दार्जिलिङको जुन राजनीतिक संस्कृतिहरू नष्ट भएर जाँदैछ। रिजनल पार्टीहरू जति गरोस् न, कि बिजेपीसँग छ कि ममतासँग छ, आफ्नो हैसियतले बोल्ने जग्गा कसैको पनि छैन। र त्यो जग्गामा आएर हामी कम्युनिस्ट पार्टीले लाग्छ, जनता अन्यलमा छ। जनतालाई यी राजनीतिक दलहरूले कोही बेला केन्द्रीयले खेलाउँछ, कोही बेला राज्यले खेलाउँछ, राज्य स्पोन्सर कि सेन्टर स्पोन्सर छ र जनता चाहिँ पिसिएको पिसेको छ। यो जग्गामा गएर हामी हाम्रो पार्टीले आफ्नो साङ्गठनिक शक्ति अनुसार हामी व्यापक जनताकोमा जान्छौँ, प्रचार गर्छौँ र एउटा स्वस्थ राजनीतिक परिवेशलाई कायम गर्ने प्रचेष्टा हामी गर्छौँ।
गान्तोक नगर निगमको 10 आरिथाङ वार्ड नम्बर 2 को निम्ति उपचुनावको घोषणा गरिएको छ। आज सिक्किम राज्य चुनाव आयुक्त सुश्री निमा लमु येथेन्पाले पत्रकारहरूलाई सम्बोधन गर्दै उपचुनावको अधिसूचना आजै प्रकाशित भएको जानकारी गराउँदै मनोनयन पत्र गर्ने मिति पनि आजैबाट सुरु भएको बताएकी छन्।
पहिला नोमिनेटेड गरेको काउन्सिलर लेट मिस्टर राजु तामाङ, उहाँ खसेकोदेखि चाहिँ हाम्रो भेकेन्सी क्रिएट भएको छ आरिथाङको। त्यो चाहिँ by election within 6 months भनेर चाहिँ हामीलाई कन्स्टिट्युसनले दिनुभएको छ पावर। त्यसमा हाम्रो 119, Rule 119 Sikkim Municipal Act 2007ले चाहिँ हामीलाई चाहिँ कन्डक्ट गर्नु भनेर चाहिँ हामीले आज डेट एनाउन्स गर्दैछु। यसमा चाहिँ अब हाम्रो प्रपोज डेट चाहिँ छ 16/8/2021, Monday परेको चाहिँ आज हो। आज डेट अफ नोटिफिकेसन आज तपाईँहरूलाई यो पनि दिएको छ। डेट अफ नोटिफिकेसन हुने बित्तिकै नोमिनेसन पनि सुरु हुन्छ। त्यसमा चाहिँ अब हामीले आजदेखि चाहिँ कोड अफ कन्डक्ट पनि लागू भयो, तर आरिथाङ वार्डमा मात्रै हुन्छ यो चाहिँ। जुन चाहिँ वार्ड जुन चाहिँ छ नि, त्यसमा मात्रै कोड अफ कन्डक्ट सुरु हुन्छ। त्यहाँको केही सपथप बस्छ, केही स्किमहरू केहीहरू पास हुनु सक्दैन त्यो जग्गाको लागि। अन्त 23/8/2021 Monday last date of filing nomination आजदेखि सुरु हुन्छ। आज सुरु भएर लास्ट डेट चाहिँ 23rdसम्म उहाँहरूले गर्नु सक्नुहुन्छ। 24th/8/2021 Tuesday scrutiny, nomination चाहिँ ठिक छ कि छैन हेर्नुहुन्छ। त्यहाँदेखि 26/8/2021 Thursday last date of withdrawal of candidature.
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरे अनुसार आज अन्य स्थानहरूमा सरह यता कालेबुङमा पनि खेला होबे दिवस पालन गरिएको छ। यहाँको होम्स रोनाल्डसे मैदानमा सम्पन्न कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने जिल्लापाल आर विमला, अतिरिक्त जिल्लापाल तोपदिन लामा, पुलिस अधीक्षक हरिकृष्ण पाई, एएसपी एसएम एजिम, महकुमा अधिकारी तेजस्वी राणा लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यसैबीच धनुकाँड, भलिबल, फुटबल आदि खेल पनि सम्पन्न गरिएको थियो। यस कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य राज्यमा खेललाई प्रोत्साहन गराउनु रहेको राज्यसभा सांसद शान्ता छेत्रीले सम्बोधनको क्रममा बताएकी छन्। सुरजमणि प्रधानले सञ्चालन गरेको कार्यक्रममा विभिन्न स्थानका सङ्घ संस्थालाई फुटबल वितरण गरिएको थियो। यसैबीच अतिथिहरूको बाहुलीबाट सहभागी खेलाडीहरूलाई पारितोषिक वितरण गरिएको थियो।
यहाँ उपस्थित हुनुभएका हाम्रा चिफ गेस्ट, विशिष्ट अतिथि, हाम्रा कालिम्पोङका एमएलए, साथै नगरपालिकाका चेयरम्यान, भाइस चेयरम्यान लगायत जति पनि खेलप्रेमी हाम्रा दाजुभाइहरू, हाम्रा बहिनीहरू, दिदीबहिनीहरू, सबैलाई सम्बोधनमा राख्दै भूतपूर्व हाम्रा पार्षद हाम्रा कर्नेल आलेज्यू, सबैलाई सम्बोधनमा राख्दै विशेष गरेर आजको यस खेला दिवसको उपलक्ष्यमा मेरो सम्पूर्ण कालिम्पोङवासी साथै कालिम्पोङका विभिन्न खेलहरूको जति पनि प्लेयर्सहरू हुनुहुन्छ, सबैलाई हामी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पक्षबाट तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना टक्राउँदै आजको यस खेला दिवसको शुभ आरम्भको घोषणा गर्न चाहन्छु।
विनय तामाङले तेस्रो अध्यायको पहाडमा राजनीति सुरु गर्ने क्रम बढाउँदै जनसम्पर्क अभियान मार्फत कार्यक्रम अघि बढाउन आफ्नो समष्टि भ्रमण सुरु गरेका छन्। आफ्नो भ्रमणमा जनतालाई विकास मात्र होइन, यहाँको आर्थिक अनि रोजगारमा वृद्धि ल्याउनुपर्छ, राज्य अनि राष्ट्रिय समस्या समाधान गरिनुपर्छ भन्ने सन्देश दिँदै आइरहेको आज तामाङले थप बताएका छन्।
केही दिन अगाडिदेखि हामीले अब जनसम्पर्क अभियान सुरु गरेका छौँ, किनभने हामीले अगावै घोषणा गरिसकेका छौँ कि हाम्रो अब तेस्रो अध्यायको राजनीति केही दिन पश्चात हुनेछ र यसमा कोठे बैठकहरू अनि सभाहरू हुँदै गइरहेको छ अनि जनसम्पर्क बढिरहेको छ। र यसै क्रममा आज म जुन समष्टिबाट सम्बन्धित छु, रुम्बिली रिसियाट समष्टि, त्यो समष्टिका पहिला म पार्टीमा हुँदादेखिको जतिजना पनि अग्रज नेतृत्वहरू थिए, उहाँहरूको आयोजनामा आज कुनै दल रहित एउटा कुनै पार्टीको झन्डा पनि राखेन, कुनै पदमा पनि छैन र लाई लिएर एउटा सभा राखिएको रिसियाटको, चियाबारीको यस सामुदायिक भवनमा र उहाँहरूलाई पनि आउँदो दिनको केही कुरो जानकारी दिनु थियो, त्यो जानकारी दिएँ।
चुङथुङ चियाबारी अनि बिजनबारीको फेदीमा स्थित मणिराम धाममा टाढा नजिकका भक्तजनहरू बिहानदेखि नै जल चढाउँदै पूजा गरिएको देखियो भने आज साउन महिनाको आखिरी सोमबार हवन पूजाको निम्ति भक्तजनहरू यस मणिधाममा आइरहेको पुजारी शान्तिराम शर्माले जानकारी गराएका छन्। वर्षेनी साउन महिनामा यहाँ भक्तजनहरूको भिड लाग्ने गरेको पनि उनले थप जनाएका छन्।
पनि चारवटा सोमबार पर्थ्यो, तर यो पालि भगवानको आशीर्वादले अझै पाँचवटा, एउटा बढेर पाँचवटा भयो र हाम्रो प्रथम सोमबारदेखिको यहाँ आराधना भव्य रूपले धुमधामसँगले भइरहेको छ, भण्डारा पनि चलिरहेको छ। आज अन्तिम दिन हाम्रो र भगवान प्रेमीहरू सबै टाढो टाढोबाट यहाँबाट रेलिङबाट आउनुभएको छ, पुलबजारबाट आउनुभएको छ, छ्यासी, चुङथुङ, नोर बस्ती इत्यादि सम्पूर्ण यहाँनिर समालबुङ सबैबाट आएर यहाँको आजको शोभा बढाइदिनु भएको छ।
पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सुरु गरिएको दैलोमा सरकार शिविर जोरबङ्लो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्ममा सम्पन्न गरियो। यस शिविरमा सरकारी विभिन्न योजना, लक्ष्मी भण्डार, स्वास्थ्य साथी, खाद्य साथी, वृद्ध भत्ता, डिजिटल रासन कार्ड लगायत अन्यको पञ्जीकरण साथै संशोधन प्रक्रिया समावेश गरिएको थियो। शिविरको निरीक्षण गर्न डिएमडिसीले आफ्नो उपस्थिति दिएका थिए भने संयुक्त खण्ड विकास अधिकारी, पञ्चायत इए, पञ्चायतकर्मी तथा अन्यको उपस्थिति थियो। आइसिडिएस, प्रशासन, शिक्षणकर्मी तथा स्थानीय मानिसहरूको विशेष सहयोग देखियो।
पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको प्रयासमा आज यो जुन चाहिँ द्वारे सरकारको प्रोग्राम सम्पन्न भइरहेछ, यो आज प्रथम दिन पोख्रेबुङ ग्राम पञ्चायत 3 को सञ्चालन भइरहेको छ र जति पनि आज कार्यक्रमहरू सञ्चालन भइरहेको छ, यो एकदमै सुचारू रूपले भइरहेको छ। यहाँ विभिन्न किसिमको काउन्टरहरू हामीले यहाँ राखेका छौँ। मानिसले उत्साहपूर्वक लक्ष्मी भण्डार, खाद्य साथी, स्वास्थ्य साथी इत्यादिका फर्महरू लगेर उहाँले सुचारू रूपले भरेर यो बुझाउने कामहरू भइरहेको छ। सबै सङ्घ संस्था, हाम्रा जति पनि कार्य कर्मचारी हुनुहुन्छ, उहाँहरूको उपस्थिति यहाँ रहेको छ है। र उहाँहरूको आजको यो जुन चाहिँ कार्यक्रम छ, यो सफल हुन्छ भन्ने म ठान्दछु।
आज साउन महिनाको अन्तिम सोमबार साउन महिना बार्नेहरूको भिड मन्दिरमा धेरै थियो। जल चढाउने, शिव पूजा गर्नेहरूको खचाखच अन्य दिनभन्दा आज धेरै भएको बताइएको छ। लेक्सेप किरातेश्वर शिवालय मन्दिरमा प्रत्येक वर्ष साउन महिनामा व्यापक भिडभाडको साथमा श्रद्धालुहरूले शिवलिङ्गमा पानी चढाउने परम्परालाई कोभिड महामारीको अवधिले विश्राम दिएपछि गेजिङ वरपरका भक्तहरू बजार नजिकैको देवी मन्दिरमा आज भिड लागेका थिए। लेक्सेप मन्दिर बन्द रहेपछि साउनमा पानी चढाउनेहरूको सङ्ख्यामा धेरै नै कमी देखा परेको छ। अन्तिम सोमबार भएकोले आज यहाँको देवी मन्दिर पनि खचाखच भएको थियो। बोलबम जाने, खाली खुट्टा हिँड्ने यो विषयलाई कोरोनाले सबै निमिटन्न पारेको कारण यस्ता धार्मिक कार्यक्रमहरू लोप भइरहेको देखिएको छ। पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रियामा सञ्चालित खेला होबे कार्यक्रमको क्रममा आज सुके माझीधुरा खेल मैदानमा फुटबल प्रतियोगिता आयोजना गरियो। जोरबङ्लो सुके खण्ड विकास कार्यालयको विशेष पहलमा सम्पन्न आजको फुटबल प्रतियोगिता कार्यक्रममा विभागीय अधिकारी समिरुल इस्लाम, हिल टिएमसी दार्जिलिङ महकुमा अध्यक्ष एनबी खवास, सुके थाना प्रभारी सुदीप कुमार प्रधान, खण्ड टिएमसी अध्यक्ष एसके राई तथा विभिन्न एनजिओ प्रतिनिधिहरूको उपस्थिति थियो। प्रमुख अतिथि खण्ड विकास अधिकारी इस्लामले दीप प्रज्वलनपछि बल किक गरेर खेलाहोबे समारोहको उद्घाटन गरियो। खेल आयोजक समिति टिएमसी ग्राउन्ड कमिटी अनि खण्ड युवा कल्याण विभाग जोरबङ्लो सुकेपोखरी खण्डको संयुक्त आयोजनामा आयोजित फुटबल प्रतियोगिता अवधि स्थानीय समाज तथा क्लबलाई फुटबल प्रदान गरियो।
आज 16 अगस्त 2021 को दिन माझीधुरा पामेन पब्लिक ग्राउन्डमा खेला हवे दिवसको एउटा फ्रेन्डली म्याच सुरु हुन गइरहेछ। यो म्याच अर्गनाइजिङ चाहिँ ब्लक खण्ड युवा कार्यालयद्वारा सञ्चालित र माझीधुरा पार्मेन ग्राउन्ड प्रोटेक्सन कमिटीद्वारा यस संयुक्त आयोजनामा यस कार्यक्रम हामीले सञ्चालन गर्न लागिरहेछौँ। र आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रो जोरबङ्गला सुकेपोखरी खण्डका खण्ड विकास अधिकारी श्री समिरुद्दिन इस्लाम र उसरी नै अन्य अतिथिगणमा थानाका ओसी सुदीप।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब SK live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा 1 कालेबुङ जिल्ला समिति अधीनस्थ प्राकृतिक आपदा समितिद्वारा आज कालेबुङ सहरमा सेनिटाइज गर्ने कार्य सम्पन्न गरेको छ। स्वतन्त्रता दिवसको छेक पारेर मोर्चाले कालेबुङ सहरमा सेनिटाइज गर्नुका साथै मास्क पनि वितरण गरेको छ। नोभेल्टी परिसरबाट सडक वरपरका दोकानहरू, फुटपाथ आदिमा पार्टीका स्वयंसेवकहरूले कीटनाशक छिड्काउ गरेको हो। यसैबीच सहरमा मानिसहरूलाई मास्क पनि वितरण गरिएको छ। नोभेल्टी परिसरदेखि आरम्भ गरेर 10 माइल हुँदै सहरको विभिन्न स्थानमा पुगेर सेनिटाइज गरेका छन्। यस महामारीको समय कसैलाई पनि केही आपतकालीन सहयोग चाहिए हेल्पलाइन नम्बरमा सम्पर्क गर्न सकिने युवा मोर्चा महासचिव बालकृष्ण थापाले अपिल गरेका छन्। यसरी नै मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा राजनीतिदेखि माथि उठेर आफूहरू सेवा कार्यमा संलग्न रहेको निमा तामाङले बताएका छन्।
आज कालिम्पोङ बजारमा सेनिटाइज गर्ने कार्य हामीले गऱ्यौँ र नोभेल्टी परिसरदेखि थाना हुँदै मेन रोड अनि 10 माइल माथिल्लो बाटो हुँदै 10 माइल फाटकबाट तल्लो बाटो भएर GS Gurung road भएर अहिले हामी यहाँ डम्बर चोकमा आइपुगेका छौँ। र अहिले जुन चाहिँ इन्डिया गभर्मेन्ट अनि वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा नयाँ लेटेस्ट डिस्ट्रिक्टको एउटा कोरोनाको त्यो जुन चाहिँ प्रकोपको एउटा लिस्ट निकालेको छ, त्यसमा कालिम्पोङ डिस्ट्रिक्टमा पनि 10% अहिले पनि कोरोना व्याप्त छ भन्ने रिपोर्टको आधारमा र अहिले हामीले धेरै गाउँ बस्तीहरूमा, विशेष गरी गाउँ बस्तीहरूमा पोजिटिभ केसेसहरू धेरै आइरहेको छ, हस्पिटलमा केसेसहरू आइरहेको छ, त्रिवेणीमा लाने कार्यहरू भइरहेको छ, होम आइसोलेसनमा बस्ने कार्यहरू भइरहेको छ। त्यसले गर्दाखेरि पनि अनि अहिले जुन चाहिँ कालिम्पोङ बजारमा जुन प्रकारको अहिले यो चहल पहल बेसी भएको छ अनि जुन चाहिँ हामीले अहिले बजारमा हेर्न पायौँ, तपाईँले पनि च्यानल मार्फत हेर्नु हुँदै होला। अहिले तपाईँले हेर्नुहोस्, त्यहाँ अलिक देखाउनुहोस्, तपाईँले उतापट्टि मास्क नलगाइकन हिँडिरहेको छ, धेरै व्यक्तिहरू मास्क नलगाइकन हिँडिरहेको छ र बजारमा भिडभाड पनि अलिक बेसी भइरहेको कारणले गर्दाखेरि पनि हामीले सेनिटाइज गर्ने कार्य गरेको छौँ।
पश्चिम बङ्गाल सरकार अधीनस्थ जीटीएको युवा कल्याण विभाग, मिरिक महकुमा कार्यालय अनि मिरिक नगरपालिका कार्यालयको संयुक्त आयोजनामा आज मिरिक आले खेल मैदानमा खेला होबे दिवस पालन गरियो। 16 अगस्त 1980 सालमा इडन गार्डनमा मोहन बगान अनि इस्ट बङ्गाल माझ भएको फुटबल खेलमा ज्यान गुमाउनेहरूको स्मरणमा मुख्यमन्त्रीले पश्चिम बङ्गाल राज्यमा 16 अगस्तको दिन खेला होबे दिवस पालन गर्ने घोषणा गरेपछि आज मिरिकमा पनि खेला होबे दिवस पालन गरिएको हो। विभागीय अधिकारी पेमा डोमा लामाको अध्यक्षतामा भएको खेला होबे दिवस कार्यक्रममा मिरिक महकुमा शासक सुदीप्त देवनाथ, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक नगरपालिका वार्ड नम्बर 2 का नगर पार्षद पुनम विश्व, तृणमूल कङ्ग्रेस मिडिया सेल प्रभारी श्याम प्रधान लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। मिरिक स्पोर्ट्स एसोसिएसनका सचिव केसाङ लामाको सञ्चालनमा पालन गरिएको खेला होबे दिवस कार्यक्रममा बोल्दै मिरिक महकुमा शासक सुदीप्त देवनाथ अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले 16 अगस्त 1980 सालमा इडन गार्डनमा मोहन बगान अनि इस्ट बङ्गाल माझ भएको फुटबल खेलमा ज्यान गुमाउनेहरूको स्मरणमा मुख्यमन्त्रीले पश्चिम बङ्गाल राज्यमा 16 अगस्तको दिन खेला होबे दिवस पालन गर्ने घोषणा गरेपछि आज मिरिकमा पनि खेला होबे दिवस पालन गरिएको जानकारी गराउँदै उक्त दिवसले मानिसहरूमा खेल भावना सृजना गरेर खेलाडीहरूलाई विभिन्न खेलकुदको क्षेत्रमा प्रोत्साहन गर्ने बताएका छन्।
आज यो विशेष प्रोग्राम राखेको कारण चाहिँ हाम्रा यहाँ ब्लकका नानीहरू मिसगाइड नहोस्, उनीहरूलाई राम्रो प्रोत्साहन होस् भनेर हामीले यो प्रोग्राम राखेको। यो प्रोग्राम चाहिँ हामीलाई एडमिनिस्ट्रेसन माथिबाट नै हामीलाई अर्डर आएको हो, सिएम म्याडमज्यूकोबाट नै। यो प्रोग्राम हामीले गर्नुको मेन तत्पर कारण चाहिँ युथहरूको लागि हो। अनि यो प्रोग्राम हामीले अब उपरान्त एभ्री इयर नै गर्नु पर्ला जस्तो मलाई लाग्दैछ। अनि म यो के भन्न चाहन्छु भने यहाँ मेरो तर्फबाट जति पनि क्लबका प्रेसिडेन्ट, सेक्रेटरी आउनुभएका छ, उहाँहरूले आज फुटबल पाउनुभयो। अनि जति पनि आज आउनु भएन, उहाँहरूले दया गरेर हाम्रा युथ अफिसका स्टाफ, म नभए मेरो स्टाफ हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर लिन सक्नुहुन्छ। हामी जति पनि रहेको फुटबलहरू छ, त्यो सबै हामीले अफिसमा राखेको छौँ। अनि तपाईँहरू, म यहाँबाट यो बताउन चाहन्छु कि आउँदो दिनहरूमा यो प्रोग्राम फेरि नै भइरहनेछ। यसको लागि तपाईँहरू कतिवटा क्लब छोडिएको पनि छ, त्यो क्लबहरूलाई म भन्न चाहन्छु कि श्याम प्रधानज्यू अनि मेरा स्टाफ रुजन दाजु हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गरेर तपाईँहरूको club with registration, president and secretary names दिएर तपाईँले सबमिट गर्नुहोस्। आउँदो दिनहरूमा हामी फेरि त्यो नयाँ क्लबहरूलाई पनि फेरि यो फुटबल दिन चाहन्छौँ।
पश्चिम बङ्गाल राज्य अनि GTA Youth Services and Sports Department Darjeeling Pulbazar खण्डको आयोजनामा आज बिजनबारी खेल मैदानमा खेला होबे दिवस 2021 पालन गरियो। यस अवसरमा फुटबल खेलको आयोजना पनि गरिएको ब्लक युथ अफिसर दिव्यज्योति तोलोङ्गीले जानकारी दिइन् भने खण्डका 23वटै ग्राम पञ्चायतका कुल 82वटा पञ्जीकृत क्लबलाई दुई दुईवटा फुटबल वितरण गरिएको तिनले थप जानकारी गराएकी छन्। कार्यक्रमको प्रमुख अतिथि संयुक्त खण्ड विकास अधिकारी खुदिराम राभा थिए भने तृणमूल कङ्ग्रेस जिल्ला साङ्गठनिक महासचिव निर्मल सिंह, युवाध्यक्ष रमेश कडेरिया, खण्ड सभापति परवरिश सुब्बा लगायत अन्य तृणमूल कङ्ग्रेस नेतृत्वहरू उपस्थित थिए।
हाम्रो यहाँनिर आज युथ सर्भिसेस एन्ड स्पोर्ट्स डिपार्टमेन्टले चाहिँ खेला होबे कार्यक्रम एउटा आयोजित गरिएको छ, जसमा चाहिँ हामीले फुटबल रिलेटेड जति रेजिस्टर्ड क्लब्सहरू छ, उहाँहरूलाई चाहिँ दुई दुईवटा गर्दै फुटबल बाँड्ने र एउटा फ्रेन्डली म्याच हामीले आयोजन गरेको छ।
पोख्रेबुङ थानाको ट्राफिक पुलिसद्वारा मानेभन्ज्याङका ल्यान्ड रोभर चालकहरूलाई लिएर सेफ ड्राइभ सेभ लाइफमाथि जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। यस आशयको जानकारी दिँदै सुके थानाका ट्राफिक ओसी पेम्बा लामाले दार्जिलिङ जिल्लाभरिमा सबैभन्दा जोखिमपूर्ण बाटो मानेभन्ज्याङ सन्दकफू फालुटको बाटो रहेको बताए। तथापि यहाँका चालकहरूले सुरक्षित रूपमा गाडी चलाउने गरेको उल्लेख गर्दै तिनले ट्राफिक नियमसित सम्बन्धित विषयबारे अवगत गराउन उक्त कार्यक्रम आयोजना गरिएको बताए। ल्यान्ड रोभर एसोसिएसनका सभापति पासाङ तामाङले क्षेत्रमा 80वटा ल्यान्ड रोभर रहेको बताउँदै अन्य विविध पक्षमाथि पनि प्रकाश पारेका छन्।
मोटामोटी यो एक्सिडेन्ट त यहाँ भएको छैन, तर दार्जिलिङ डिस्ट्रिक्टको सबैभन्दा खतरा बाटो चाहिँ यो सन्दकपुर फालुट पर्ने भएर त्यसै कारण यो गाडीहरू हेर्नुहोस् न, यो गाडीहरू ल्यान्ड रोभर मात्र चल्छ यहाँ, दार्जिलिङमा अरू जग्गा चल्दैन। यो बाटो फोर व्हिल गाडी मात्र चढ्छ हो। त्यही कारण एक्सिडेन्ट चाहिँ मोटामोटी भएको छैन अहिले, ठिकै छ, चलिरहेछ कि। अन्त टुरिस्टहरूको जुन सेप्टेम्बर 15 तारिकदेखि खुल्छ, त्यहाँदेखि चाहिँ खाँचाखाँच हुन्छ। त्यसै कारण बिचबिचमा आएर म यो सेफ ड्राइभ सेभ लाइफको अवेरनेस प्रोग्रामहरू गरिरहन्छु।
सेफ ड्राइभ, हजुर। आजभन्दा, हजुर।
विशेष गरेर हामी अरूलाई भन्दा पनि यो ल्यान्ड रोभरहरूलाई चाहिँ साह्रै अप्ठ्यारो बाटो भएको कारणले गर्दामा बेसी प्रोत्साहन चाहिँ उनीहरूलाई दिन्छौँ हामी। यसरी नै हाम्रो यहाँ मानेभन्ज्याङका यहाँ ल्यान्ड रोभर चालकहरू हुन्छ, उहाँहरूले सबै समय कोअपरेट गरिरहेको छ। टुरिस्टहरूलाई पनि व्यवहार राम्रो होइन, व्यवहार राम्रो, जुन जग्गा लैजा अलिक भाडा बेसी हुन्छ त्यो ठिकै हो, बाटो अनुसार ठिकै हो। तर जति पनि यहाँ ल्यान्ड रोभर चालकहरूले दाजुभाइहरूले कोअपरेट जति गरिरहेछ टुरिस्टहरूलाई, सबै खुसी नै छ। हामी टुरिस्टहरूलाई पनि सोध्ने गर्छौँ आएर, तपाईँलाई केही हेरेसमेन्ट भयो, के भयो, कसैले केही भन्यो, कुन जग्गा देखाएन, पोइन्टहरू धेरै धेरै छ माथि। त्यो गर्दा उनीहरू एकदम खुसी, ह्याप्पी, टुरिस्टहरू पनि ह्याप्पी, सबै खुसी हुनुहुन्छ।
खरसाङ नगरपालिकाले द्वारे सरकार क्याम्प सेन्ट जोसेफ स्कुल परिसरमा गरेको छ। खरसाङ नगरपालिकाको 1 देखि लिएर 20 नम्बर वार्डका आम नागरिकहरू यस क्याम्पमा आउन सक्ने बताएका छन् भने समय बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म रहेको बताइएको छ। यस विषयमा खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
र भोलिदेखिको 17 तारिक भोलिदेखिको यो जुन खरसाङ नगरपालिका क्षेत्रको आम नागरिक नगरवासीहरूको निम्ति यो जुन द्वारे सरकारको क्याम्प यहाँ सेन्ट जोसेफ स्कुलको प्राङ्गणमा सम्पन्न हुन गइरहेको छ। यसर्थ नगरवासीहरूलाई एउटा सूचना, विशेष कुरो भोलि 17 तारिक 10 बजीदेखिको बेलुकी 4 बजीसम्म यो कार्यक्रम चल्नेछ र विशेष 1 नम्बर वार्ड र 2 नम्बर वार्डको भोलि मात्र हो। 1 नम्बर वार्ड अनि 2 नम्बरको भोलि 17 तारिक हुन्छ भनेदेखिलाई 18 तारिक 3 नम्बर र 4 नम्बर वार्डको हो। त्यो सँगसँगै त्यो लगत्तै फेरि पुरा ग्याप रहेर 24 तारिक 8 महिना 2021 को दिन 5 नम्बर वार्ड र 6 नम्बर वार्डको रहन्छ भनेदेखिलाई फेरि 25 तारिकको दिन 8 तारिक 8 महिना 2021मा 7 नम्बर अनि 8 नम्बर वार्डको र त्यो सँगसँगै फेरि 31 तारिक 8 महिना 2021मा 9 नम्बर र 10 नम्बर वार्डको हो। राम्रोसँगले सुनिदिनुहोस् है यो कुरो। र त्यसले गर्दाखेरि 1 तारिकको दिन 9 महिना सेप्टेम्बर 1 तारिकको दिन 11 नम्बर अनि 12 नम्बर वार्डको र 7 तारिक 9 महिना 7 तारिक सेप्टेम्बरको दिन 13 नम्बर अनि 14 नम्बर वार्डको, 8 तारिक सेप्टेम्बर 15 नम्बर अनि 16 नम्बर वार्डको, सँगसँगै 14 तारिकको दिन 17 नम्बर अनि 18 नम्बर वार्डको र 15 तारिकको दिन 19 नम्बर अनि 20 नम्बरको। र त्यसले गर्दाखेरि चाहिँ वार्डको जति पनि आम नागरिक छ, तपाईँले यो डेट फिक्स गरेको डेटमा चाहिँ तपाईँहरू उपस्थिति भइदिने।
आज साउन महिनाको अन्तिम सोमबार मिरिक क्षेत्रका विभिन्न शिवालय मन्दिरहरूमा जलार्पण गर्ने श्रद्धालुहरूको भिड देखियो। छोटा टिङलिङको अम्बेश्वर शिव मन्दिरमा बिहानैदेखि जलार्पण गर्नेहरूको भिड देखिएको थियो। यसरी नै एमएम तराई स्थित लटेश्वर शिवालय मन्दिरमा पनि जलार्पण गर्नेहरूको भिड देखियो। छोटा टिङलिङको अम्बेश्वर शिव मन्दिरमा आज साउनको अन्तिम सोमबार साउनभरि व्रत बस्नेहरूले पूजा अर्चना गरी व्रत फुकाएका छन्। यस विषयमा मन्दिर समितिका अध्यक्ष कृष्णप्रसाद काफ्लेले अधिक जानकारी गराएका छन्।
विशेष गरी हाम्रो यो अमरेश्वर शिवधाममा जहिले पनि प्रत्येक सालै हामी यहाँ गाउँलेहरू सबै नै अनि वरिपरि गाउँकाहरू सबै नै व्रत बस्छन्। व्रत बसेर आएर यहाँ आज साउनको अन्तिम दिन सोमबार पनि एकदम राम्रो पर्व परेकोले गर्दाखेरि आज श्रावणको अन्तिम दिन यहाँ हामी समापन कार्य शिवको पूजा हामी गर्दैछौँ।
हिल तृणमूल कङ्ग्रेसले जोरबङ्लो सुकेपोखरी खण्ड समितिको तत्वावधानमा आज खेला होबे दिवस पालन गर्यो। खण्ड समिति अध्यक्ष एसके राई, सचिव पासाङ शेर्पा, सहसचिव प्रदीप सुब्बा, नारी प्रकोष्ठकी सोना तामाङ, अन्जु थापा, जिल्ला समिति सदस्य रतन दास तथा सम्पूर्ण 16वटा ग्राम पञ्चायत समितिका प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा आयोजना गरिएको र्यालीले सुकी बजार परिक्रमा गर्यो। स्थानीय 15वटा समाजलाई फुटबल प्रदान गरियो। दोस्रो चरणमा मानेभन्ज्याङ खेल मैदानमा सिमाना एफसी बनाम मानेभन्ज्याङ एफसीमाझ फुटबल खेल सम्पन्न भयो, जसमा सिमाना एफसीले जित हासिल गर्यो। कार्यक्रममा सुकी थाना प्रभारी सुदीप कुमार प्रधान अनि नेपाल प्रहरी प्रभारी मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।